Question. WH questions practice गर्न गइरहेका छौँ। Okay please, WH questions first of all WHO who question. What do you mean by who question? Number one, WHO who question.
के।
WHO who question means
को target.
Question.
starts from who is who question.
Go.
त्यो क्वेसन जुन हुबाट सुरु हुन्छ हैन, त्यसलाई हामी who question भन्छौँ। हुबाट सुरु हुने क्वेसनलाई हामी who question भन्छौँ। ओके, सो who question कति प्रकारको, अर्थात् हामीले who question कसरी बनाउन सक्छौँ? How can we form who question?
Who are you?
Yeah, who are you? जस्तो हामीले केही हु क्वेसन्सहरू बनाउन गइरहेका छौँ। ल, hello guys, Sita ma'am, hello hello Sita ma'am, हजुरले अनम्युट गर्नु म्याम।
हजुर सर, गुड इभिनिङ।
यसो पालो पालो आलो पालो गरेर है त। ल, who question, who question हामीले सुरुमा हु भनेको के हो म्याम? Who means
को?
को, अरू
को।
कसको कि कसले, को अथवा कसले। र यो हुले कसलाई जनाउँछ? पर्सन, व्यक्तिलाई जनाउँछ।
व्यक्ति।
जस्तो हुले व्यक्तिलाई जनाउँछ, त्यो पनि व्यक्ति सब्जेक्टको रूपमा आएको हुनु पर्यो हैन। व्यक्ति के हुनु पर्यो? सब्जेक्ट, अथवा कहिलेकाहीँ अब्जेक्ट पनि हुनसक्छ।
Subject.
जस्तो हामीले हु भनेको को अथवा कसले, यसले व्यक्तिलाई बुझाउँछ। जस्तो त्यहाँ को छ भन्नु पर्यो भने, त्यहाँ को छ भन्दा इङ्ग्लिसमा कसरी भन्ने म्याम? त्यहाँ को छ?
Who is there?
Who is there?
There.
Okay, who is there?
There.
अब आन्सरमा हामीले के भन्न सक्छौँ? त्यहाँ को छ, यो त क्वेसन भयो। आन्सरमा
Ram is there.
Ram त्यहाँ छ, राम त्यहाँ छ भन्नु पर्यो भने हामीले के भन्छौँ? Ram is
Ram is there.
there, Ram is there, Ram त्यहाँ छ। अर्थात् हुकै ठाउँमा हामीले राम है त। अर्थात् हामीले हु भनेको को, कसले, यसले पर्सनलाई जनाउँछ, पर्सन रिलेटेड हुन्छ। जस्तो त्यहाँ को छ भन्दा who is there, Ram त्यहाँ छ भन्दा राम is there.
Ram is
त्यसै गरेर अङ्ग्रेजी कसले बोलिरहेको छ, जस्तो अङ्ग्रेजी कसले बोल्दैछ अथवा अङ्ग्रेजी कसले बोलिरहेको छ भन्दा हामीले के भन्ने? अङ्ग्रेजी कसले बोलिरहेको छ। ल, कुन टेन्स भयो म्याम यो? यहाँ is am are plus भर्बको लाग्छ।
Future present continuous.
कसले बोलिरहेको छ?
Who is speaking English?
Yes, कसले बोलिरहेको छ भने बोलिरहेको
WH present continuous.
Is am are plus verb हो। अङ्ग्रेजी कसले बोलिरहेको छ? Who is speaking, who is speaking English.
English.
फेरि पनि हुको ठाउँमा आन्सर आउँछ। अङ्ग्रेजी कसले बोलिरहेको छ? रामले अङ्ग्रेजी बोलिरहेको छ। कसले?
Ram is speaking.
रामले अङ्ग्रेजी बोलिरहेको छ।
Ram is speaking English.
Ram is speaking English. अर्थात् रामले भन्दा राम is speaking English,
English.
रामले अङ्ग्रेजी बोलिरहेको छ। यसरी who question, अङ्ग्रेजी कसले बोलिरहेको छ, त्यहाँ को छ भन्दा राम छ, Ram त्यहाँ छ, Ram is there.
Ram.
Number 2, अङ्ग्रेजी कसले बोलिरहेको छ?
Ram.
रामले।
Who is speaking English? रामले अङ्ग्रेजी बोलिरहेको छ भन्दा is speaking English.
Ram is speaking.
Who को आन्सर सधैँ सब्जेक्टमा हुने गर्दछ। र समटाइम्स हुको पछाडि हामीले who plus auxiliary verb plus main verb पनि हुन सक्छ। तर प्रेजेन्ट सिम्पल र पास्ट सिम्पल टेन्समा एक्जुलरी भर्ब प्रयोग हुँदैन। यदि सेन्टेन्समा verb 1, verb 5, verb 2 छ भने हु क्वेसनमा त्यो जस्ताको तस्तै रहन्छ। जस्तो नम्बर 3 मा हामीले प्र्याक्टिस गर्न सक्छौँ। यदि verb 1, verb 2 र verb 5 छ भने हु पछि हुबहु आउँछ। हु पछि हुबहु, हु पछि हुबहु आउने भनेको verb 1, verb 2, verb 5। जस्तो कसले तिमीलाई सहयोग गर्छ?
Who is help you?
Who help you?
ल, फेरि कसले तिमीलाई सहयोग गर्छ?
Who is help?
Help you.
त्यो त गरिरहेको छ भयो। Who is helping?
Who helps you?
Who help
Who help?
Who helps you?
you?
Who helps you?
Who helps you? कसले तिमीलाई सहयोग गर्छ? अथवा who help you पनि हुन सक्छ। कसले तिमीलाई सहयोग गर्छन्? Who helps you? Who helps you? मेरो साथीले मलाई सहयोग गर्छ। मेरो साथीले मलाई
My friend.
My friend helps me.
सहयोग गर्छ। अब हामीले हुको ठाउँमा या इन प्लेस अफ who हामीले यो हुको ठाउँमा के राख्न सक्छौँ? My friend helps my friend helps me.
My friend
मेरो साथीले मलाई सहयोग गर्छ।
helps me.
यसरी हुको ठाउँमा my friend. Okay, त्यसै गरी अल्छी को छन् अथवा को अल्छी छन्? को अल्छी
Who is
Who is lazy?
Lazy.
Who are lazy?
छन् भन्दा हामीले are लगाउँ।
Who are
Who are lazy?
को अल्छी छन् भन्दा who are lazy.
Lazy.
को अल्छी छन्? Who are lazy.
lazy?
को अल्छी छन्? अब हामीले सक्छौँ
Rama. Rama.
Lazy. मेरा साथीहरू अल्छी छन् भन्नु पर्यो। मेरा
My friend.
My friends are lazy.
साथीहरू अल्छी छन् भन्नु पर्यो भने के हुन्छ होला? मेरा साथीहरू अल्छी छन् भन्नु पर्यो।
Friends are lazy.
My friend
My friends
Lazy.
are lazy.
are lazy. मेरा साथीहरू अल्छी छन् भन्दा my friends are lazy.
Friends are lazy.
यसै अल्छी को अल्छी छन् भन्दा who are lazy. मेरा साथीहरू अल्छी छन् भन्दा my friends are lazy. त्यसै गरी को हाँसेको थियो? को हाँसेको थियो?
Who was?
Who had laughed?
को हाँसेको थियो?
Who has?
Who had laughed?
को हाँसेको थियो? एको एकाएकी, एको एकाएकी थियो भन्ने आयो। यस्तो अवस्थामा हाँसेको थियो, एको एकाएकी थियो
Who has laughing?
होइन। Who had laughed?
Who had laughed?
Laugh.
Had laughed.
Who had laughed.
Laugh.
को हाँसेको थियो? को हाँस्छ?
Who laughs?
Who L A U G H S laughs.
Laughs.
हाँसिरहेको छ। Who is laughing?
Who is
Okay, को हाँसेको छ? Who has laughed. त्यसरी यो 12वटा क्वेसन हुन्छ। जस्तो हामीले हुबाट हु को कसले भन्नु पर्यो भने पर्सन रिलेटेड हुन्छ। जस्तो को हाँसेको थियो, who had laughed भन्यो भने, जस्तो राम हाँसेको थियो भन्नु पर्यो भने,
Ram had.
Ram हाँसेको थियो भन्नु पर्यो भने के हुन्छ?
Had laughed.
Ram had, L A U G H E D laughed.
Ram had laughed.
Yes.
Ram had laughed. Ram हाँसेको थियो, है त। यसरी यो हु क्वेसनमा सामान्यतया अफर्मेटिभकै सब्जेक्टको ठाउँमा हु राखिन्छ। अफर्मेटिभकै सब्जेक्टको ठाउँमा जस्तो हामीले ल अफर्मेटिभ सेन्टेन्स 12 प्रकारको सेन्टेन्स, टेन्स अनुसार त 12वटा हुन्छ नि त सेन्टेन्स। जस्तो हामीले कसले अङ्ग्रेजी सिक्छ भन्दा के भन्ने? कसले अङ्ग्रेजी सिक्छ?
Who learns English?
Who
Who learn
English.
learn English?
Who learns English?
English?
कसले अङ्ग्रेजी सिक्छ भन्दा
Who learns
who learns English.
English?
English छोटकरीमा हामीले ENG। Who learns English? मानौ अब राम भन्ने व्यक्तिले अङ्ग्रेजी सिक्छ भने के भन्न सक्छौँ हामीले? Ram learns, Ram learns English,
Learns.
English.
हैन? कसले अङ्ग्रेजी सिक्छ भन्दा सिक्छ भयो नि त यहाँ, हो। Who learns English भनेको लर्न्सले यहाँ पनि सिक्छ, आन्सरमा पनि लर्न्स भनेको सिक्छ, सिक्छ, शिक्ष, सिक्नुहुन्छ। Who learns English, हैन?
The
त्यसै गरी अब कसले अङ्ग्रेजी सिकिरहेको छ?
is learning.
Who is learning English? यो भनेको के?
कसले अङ्ग्रेजी सिकिरहेको छ?
सिकिरहेको छ। ल, यसको आन्सर के हुन सक्छ? Ram
Ram.
Ram is
learn
Ram
English. यसरी is learning भनेको
Ram English सिकिरहेको छ।
सिकिरहेको छ। यसरी चाहिँ सिक्छ, सिकिरहेको छ, सिक्छ, सिकिरहेको छ। अब कसले अङ्ग्रेजी सिकेको छ?
सिकेको छ।
के भन्नु? कसले अङ्ग्रेजी सिकेको छ?
Who has
Who
Who has
has
Who has
has
learned English?
English.
learned English?
Who has learned English? ल, हुकै ठाउँमा फेरि के गर्नु पर्यो हामीले? What we use? Ram
Has
Ram has learned
has learned English. Ram has learned English. यसरी has learned भनेको
सिकेको छ।
के छ? Ram has learned English. रामले अङ्ग्रेजी सिकेको छ।
सिकेको छ।
अब यसलाई हामीले अफर्मेटिभ छ यो सबै, यसलाई हामीले नेगेटिभ, इन्ट्रोगेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ पनि लैजान सक्छौँ। Who learns English? Ram learns English. Who learns English भनेको कसले अङ्ग्रेजी सिक्छ? रामले अङ्ग्रेजी सिक्छ। Who is learning English? कसले अङ्ग्रेजी सिकिरहेको छ? Ram is learning English. रामले अङ्ग्रेजी सिकिरहेको छ। Who has learned English? कसले अङ्ग्रेजी सिकेको छ? Ram has learned English. ल, यसै गरी अर्को नम्बर 4 मा के हुन्छ होला?
कसले अङ्ग्रेजी
सिक्दै आइरहेको छ। Who has been learning English?
Who has been learning English?
कसले अङ्ग्रेजी
Ram has been
सिक्दै आइरहेको छ? ल, के हुन्छ यहाँ? Ram has been
Ram has been
learning
learning English.
Learning English. यो भनेको
रामले इङ्ग्लिस सिक्दै आइरहेको छ।
सिक्दै आइरहेको छ। रामले इङ्ग्लिस सिक्दै आइरहेको छ, आइरहेको छ। यसरी यो प्रेजेन्ट टेन्स भयो चारवटा। रामले अङ्ग्रेजी सिक्दै आइरहेको छ भन्दा Ram has been learning English. अब पास्ट टेन्समा जाँदा के हुन्छ? अङ्ग्रेजी कसले सिक्यो? अङ्ग्रेजी कसले सिकेको थियो?
Who learned?
सिक्दै Who L E R N E D learn,
Who learned?
English.
Learned.
who was learning, had learned, who had been
Who was learning? Who had?
We have
Who had been
learning English. क्रमशः who learns English लाई learn, who is learning लाई who was learning, who has learned लाई who had learned English, who has been learning English लाई who had been learning English भन्यो भने कसले अङ्ग्रेजी सिक्यो भन्दा अब सिक्छलाई के गर्नु पर्यो हामीले?
learning English?
अब
Ram
रामले अङ्ग्रेजी सिक्यो,
learned.
Learn English मतलब रामले अङ्ग्रेजी सिक्यो होइन?
Learned.
Ram L E R N E D learn English.
English.
अब रामले अङ्ग्रेजी सिकिरहेको थियो भन्दा इजलाई के गरिदिनु पर्यो?
Ram was
Ram was.
Ram was learning English होइन? वाज लर्निङ भनेको सिकिरहेको थियो, सिकिरहेको थियो भन्दा Ram was learning English.
सिकिरहेको थियो।
रामले अङ्ग्रेजी सिकिरहेको थियो।
Ram had
अब यहाँनिर who had learned English, कसले अङ्ग्रेजी सिकेको थियो?
Ram had
Yes, Ram had learned English, अङ्ग्रेजी
learned English. सिकिरहेको थियो,
सिकेको थियो।
सिकेको थियो, sorry.
यहाँनिर के हुन्छ? Ram had been,
Had been learning English.
रामले अङ्ग्रेजी सिक्दै आइरहेको थियो।
थियो।
त्यो भयो नि त, होइन? सबै अब पास्ट टेन्स भयो। त्यो सबै अघि प्रेजेन्ट थियो, अब पास्ट टेन्स भयो। लर्न इङ्ग्लिस, कसले अङ्ग्रेजी सिक्यो? राम लर्न, रामले अङ्ग्रेजी सिक्यो।
Ram.
त्यसपछि अर्को who was learning English, कसले अङ्ग्रेजी सिकिरहेको थियो? Ram was learning English, रामले अङ्ग्रेजी सिकिरहेको थियो।
Morning.
Who had learned English, कसले अङ्ग्रेजी सिकेको थियो? Ram had learned English, रामले अङ्ग्रेजी सिकेको थियो। यसरी सिक्यो भन्नुको मतलब कुनै काम विगतमा भयो, भइसक्यो, अब हुनेवाला छैन। Ram was learning English, रामले सिकिरहेको थियो मतलब विगतमा हैन कुनै समयमा सिकिरहेको थियो, काम निरन्तर भइरहेको थियो, सिक्ने काम सकिएको थिएन, त्यो काम चलिरहेको थियो, उसले अङ्ग्रेजी सिकिरहेको थियो। अब राम ह्याड लर्न इङ्ग्लिस भन्नुको अर्थ कुनै विगतमा भइसकेको थियो, कुनै अर्को काम हुनुभन्दा अगाडि एउटा काम भइसकेको थियो। राम ह्याड लर्न इङ्ग्लिस हैन, रामले सिकिसकेको थियो, पहिल्यै सिकिसकेको थियो, अरूले सिक्नुभन्दा अगाडि रामले सिकिसकेको थियो भन्नु पर्यो भने राम ह्याड लर्न इङ्ग्लिस, रामले अङ्ग्रेजी सिकिसकेको थियो। But we learn English after Ram, अथवा Ram had already learn English, रामले पहिले अङ्ग्रेजी सिकिसकेको थियो। We learn English later, हामीले अङ्ग्रेजी पछि सिक्यौँ तर रामले पहिले नै सिकिसकेको थियो। मतलब विगतमा कुनै एक काम हुनुभन्दा अगाडि नै अर्को काम भइसकेको थियो भन्दा यस्तो कन्डिसनमा रामले अङ्ग्रेजी सिकिसकेको थियो। रामले विदेश जानुभन्दा अगाडि अङ्ग्रेजी सिकिसकेको थियो। Ram had learn English before he went abroad, हैन, रामले विदेश जानुभन्दा अगाडि अङ्ग्रेजी सिकिसकेको थियो। यस्तो सेन्समा कुनै काम भइसकेको थियो, कुनै एक काम हुनुभन्दा अगाडि अर्को काम भइसकेको थियो भन्दा ह्याड प्लस भर्ब थ्रीको प्रयोग हुन्छ भने Ram had been learning English, रामले अङ्ग्रेजी सिक्दै आइरहेको थियो। मतलब विगतमा कुनै एउटा कालखण्डमा सुरु भएर उसले एउटा सर्टेन पिरियड अफ टाइमको लागि सिक्दै आइरहेको थियो। जस्तो उसले 2 वर्षको लागि सिक्दै आइरहेको थियो, 5 वर्षको लागि सिक्दै आइरहेको थियो। यस्तो सिन्स फर लाग्यो भने हामीले ह्याड बिन प्लस भर्ब फोरको प्रयोग गर्नुपर्छ। Ram had been learning English for 10 years अथवा Ram had been learning English for 2 years, रामले 2 वर्षदेखि अङ्ग्रेजी सिक्दै आइरहेको थियो। Ram had been learning English since 2070, 2070देखि रामले अङ्ग्रेजी सिक्दै आइरहेको थियो। यस्तो सिन्स फर लाग्यो भने ह्याड बिन प्लस भर्बको गर्नुपर्छ। त्यसै गरी Ram learn English last year, गत साल रामले अङ्ग्रेजी सिक्यो। Ram learn English 5 years ago, 5 वर्ष अघि सिक्यो भन्नु पऱ्यो भने यस्तो पास्ट टाइम छ भने पास्ट सिम्पल हुन्छ। त्यसै गरी पास्ट कन्टिन्युस भनेको एट this moment yesterday, जस्तो we were learning English at this moment yesterday, विगतको कुनै एउटा पर्टिकुलर पोइन्ट अफ टाइम छ भने वाज वेयर प्लस भर्ब हुन्छ भने कुनै काम भइसकेको थियो भन्दा ह्याड प्लस भर्ब थ्री, हुँदै आइरहेको थियो भन्दा had plus been plus verb हुन्छ। अब फ्युचरमा जाँदा के हुन्छ होला?
Who will learn?
Who will learn English?
Who will learn English, त्यो लर्नलाई हामीले चेन्ज गर्नुपर्ने हुन्छ। Okay, who will learn English, त्यसै गरी
Who will be learning?
Who will be learning English यस्तो हुन्छ। Who
Who will have learned?
will learn English. अब यसलाई हामीले फ्युचरमा लिनु पर्यो भने who will learn English,
Learn. Who
English.
अङ्ग्रेजी कसले सिक्नेछ? अरू who will
Who will
Will be.
will be learning?
be
be
Be.
learning
learning English, अङ्ग्रेजी कसले सिकिरहेको हुनेछ?
English?
अरू who will
Who will
Who will have
have
Have.
learned?
learned English, have learned English.
Have.
अरू
Who would have been.
Who will have been learning?
have been
in learning?
learning English, यो हुन्छ। Will learn भनेको सिक्नेछ, Will be learning सिकिरहेको हुनेछ, will have learn सिकेको हुनेछ, will have been learning सिक्दै आइरहेको
हुनेछ।
हुनेछ।
छ। अब यहाँ हामीले के गर्न सक्छौँ? हुको ठाउँमा सबैमा राम, सपोज हुको ठाउँमा सबैमा राम आयो। अब हामीले के गर्न सक्छौँ? Who will learn English?
Ram will learn.
Will learning.
Ram will learn.
Yes. Will learn भनेको
Will be learning.
रामले सिक्नेछ। जुन टेन्समा क्वेसन छ त्यही टेन्समा आन्सर हुन्छ। Who question यहाँ who will be learning English, future continuous भने Ram
Ram will learning.
Ram will
will be learning English, हैन?
Learning.
रामले सिकिरहेको हुनेछ, सिकिरहेको हुनेछ। यो भयो। यहाँ के हुन्छ? Ram
Ram will have
have
will have
learn
Learn.
learned.
English, will have learn भन्नाले रामले
learned English.
सिकिरहेको हुनेछ, सिकेको
सिकेको हुनेछ, रामले सिकेको हुनेछ भन्दा will have learn.
हुनेछ।
अनि यहाँ के हुन्छ? Ram will
Will be
have
will have been
have been
been learning English भन्नुको अर्थ रामले
learning. सिक्दै आइरहेको।
सिक्दै
आइरहेको।
आइरहेको हुनेछ, रामले सिक्दै आइरहेको हुनेछ भयो नि, होइन? यसरी who will have been learning English, कसले अङ्ग्रेजी सिक्दै आइरहेको हुनेछ? Ram will have been learning English, रामले अङ्ग्रेजी सिक्दै आइरहेको हुनेछ। यसरी यो फ्युचर भयो। अब यो अघि पास्ट थियो, अब फ्युचर है त। ल अब यस्तो टर्न वाइज गरौँ न है त। टर्न वाइज गर्नुपर्दा के के हुन्छ भन्ने कुरा भयो। मैले एकचोटि यसो अफ गरेर कहाँदेखि गरौँ त? ल राजेन्द्र सर, राजेन्द्र तामाङ हजुरले अनम्युट गर्नुहोला सर। राजेन्द्र सर, ए सरी, मैले हजुरलाई पोस्ट दिनुपर्ने हुन्छ। ल राजेन्द्र सर, हजुरले अनम्युट गर्न सक्नुहुन्छ है त अब।
Good evening, sir. How are you?
Yeah, I'm fine, sir. And you?
I'm also fine, sir.
Oh, how was your day today?
It was good.
Yes. How is the weather there, sir?
Wednesday?
Weather. How is the weather there? Climate. Climate.
Weather is also good. Weather is also good.
Yeah, the weather is also good there. Okay, we are studying here who questions. Okay, WH questions are who questions and how can we reply?
Okay, sir.
हामीले who question को रिप्लाई कसरी गर्छौँ भन्ने विषयमा हेर्छौँ। Who means को अथवा कसले।
Costly.
Okay, कसले पानी पियो? कसले
Who drank water?
पानी पियो भन्दा हामीले के भन्न सक्छौँ?
Who drank water?
Who drank water? Who drank water?
Water.
कसले पानी पियो? Who drank water? त्यसै गरी हामीले कसले तपाईँलाई सहयोग गरेको हुनेछ, कसले तपाईँलाई सहयोग गरेको हुनेछ, भविष्यको कुनै कालखण्डमा सहयोग गरेको हुनेछ।
Who will have you helped?
Who will,
Have helped you?
कसले भन्दा who will
Who will have helped you?
help you, कसले तपाईँलाई सहयोग गरेको हुनेछ। अब रामले तपाईँलाई सहयोग गरेको हुनेछ भन्दा
Ram will have helped you.
Ram will have helped, रामले तपाईँलाई सहयोग गरेको हुनेछ।
Helped you. हुनेछ।
को खुसी, को खुसी भएका हुनेछन्। को खुसी भएका हुनेछन्?
Who will be happy? Who will be happy?
Who will,
Be happy.
को खुसी हुनेछन् भयो। Who will be happy? को खुसी भएका हुनेछन् र को खुसी
Who will have been happy?
हुनेछन् या को खुसी हुनेछन्,
Who will be happy? Who will have been
who will be happy? को खुसी भएका हुनेछन्? Who will have been happy.
happy. Happy.
को खुसी हुनेछन् भन्दा who will be happy. मेरा साथीहरू खुसी भएका हुनेछन्। मेरा
My friends will have been happy.
My friends will have been happy.
My friends will have been.
My friends will have been happy. को खुसी हुनेछन्? Who will be happy? My friends will be
Ram will be happy. Happy.
happy. My friends will be happy.
Happy.
त्यसै गरी कार कसले चलाइरहेको, कार कसले चलाइरहेको हुनेछ? कार
Who will be driving a car?
हुनेछ। हजुर,
Who will be driving a car?
Who will be driving a car? मेरो बहिनीले कार चलाइरहेकी हुनेछ।
My sister will be driving a car.
My sister will be driving a car. So who will be driving a car? Car कसले चलाइरहेको हुनेछ भन्दा who will be driving a car? My sister will be driving a car.
Driving.
मलाई भेट्नु अघि तिमीले कसलाई भेटेका थियौ भन्दा कसरी भन्ने? मलाई भेट्नु अघि
Who have met you before meeting me? Before meeting me?
तिमीले तिमीले कसलाई भेटेका थियौ?
Who had met you after before meeting me?
Who
Met you.
had you met? तिमीले कसलाई भेटेका थियौ पहिला यो भन्नु पर्यो। मलाई भेट्नु अघि भन्दा before you met me भन्नु पर्यो, होइन?
हजुर।
तिमीले कसलाई भेटेका थियौ? मलाई भेट्नु अघि तिमीले कसलाई भेटेका थियौ भन्दा who
Who had you met?
had you
Who had met before?
met
Met before
before you met me?
met.
Okay. Who had you met before you met me? Okay. त्यसै गरेर खाना खाइसकेपछि हात, खाना खाइसकेपछि अथवा त्यो भन्दा पनि तिमीलाई भेटेपछि, तिमीलाई भेटेपछि उसले के भन्यो? उसले तिमीलाई के सोध्यो? उसले तिमीलाई के सोध्यो? तिमीलाई भेटेपछि उसले तिमीलाई के सोध्यो?
What did he ask you after meeting you?
After he met you, what did he ask?
Met. What did he ask you
What did he ask you? What did he ask you after
after
he
he met you?
के भयो? Thank you sir, thank you so much. हामी खासमा हु क्वेसनमा
Okay.
यहाँ what question आयो, ठिकै छ। Thank you sir, thank you so much. Rajendra sir, अब हामी turn wise, Radha ma'am यो टर्न, ल प्लिज म्याम यो टर्न है त, ल हजुरको पालो। Radha ma'am hello.
हजुर ma'am, Radha Shrestha, are you free or not? व्यस्त हुनुभयो जस्तो लाग्यो। ल, हु पछि हामीले next after who, okay, who पछि हामीले हुज अथवा हुम, यसरी हु प्लस हुको पछाडि auxiliary verb or we can use main verb. हामीले एक्जुलरी भर्ब अथवा मेन भर्ब युज गर्न सक्छौँ हु पछि। भर्ब 1, भर्ब 5 अथवा भर्ब 2 छ भने पनि केही फरक पर्दैन। हुको आन्सर सब्जेक्टको रूपमा आउने भएकोले हुलाई हामीले सब्जेक्टको रूपमा हुको आन्सर युज हुने भएको कारणले गर्दा ओके, हामीले सबै टेन्सको सब्जेक्ट, सबै टेन्सको सब्जेक्टलाई हटाएर त्यो ठाउँमा हु राखेर हु क्वेसन बनाउन सक्छौँ। त्यसै गरी हु पछि ट्रान्सफर्मेसन अन्तर्गत हामीले हु पछि next question whose. Okay, how can we make questions using whose? हुजको प्रयोग गरेर हामीले कसरी क्वेसन बनाउन सक्छौँ? जस्तो हु पछि हामीले हुज भन्यौँ नि। ल ओके प्लिज। अब हामीले हुज क्वेसन बनाउँछौँ। राधा म्याम, ल हजुरलाई पनि हटाउनु पर्ने भयो। ल रोशनी म्याम, हजुरबाटै सुरु गरौँ ल, छोटो छोटो। रोशनी ma'am,
Yes, sir.
Ma'am ल हस्, हजुरबाट। हु पछि अर्को क्वेसन हुज भन्ने। Okay,
Okay.
Whose question number 2 मा हामीले हुज क्वेसन, हुज भन्नाले हामीले
हजुर।
के बुझ्छौँ? हुज नम्बर 2 मा हुज भन्नाले हामीले के बुझ्छौँ?
कसको?
यसले कसलाई बुझाउँछ? पर्सन।
पर्सन।
पर्सनलाई। पर्सन पनि कुन फर्ममा आउँछ? Possessive form.
Possessive.
Person पनि पजेसिभ फर्ममा आउँछ। POSSE SSIV possessive भनेको नौवटा फर्म हैन, पजेसिभ भनेको नौवटा फर्म।
Possessive.
जस्तो आईबाट माई भयो भने यो पजेसिभ हुन्छ। our my अथवा माइन हुनसक्छ, आवर अथवा आवर्स हुनसक्छ। आई भनेको म, my mine
Nine.
यो हाम्रो। I we युबाट के हुनसक्छ?
You, yours,
your अथवा योर्स, तिम्रो, तपाईँको, हजुरको भन्ने हुनसक्छ होइन।
yours.
त्यसपछि अर्को I we you हीबाट के हुनसक्छ?
He, his,
his, उसको। एसएससीबाट
he, her,
उनको।
her,
इटबाट के हुनसक्छ? ITS it's,
its, its,
र देबाट के हुनसक्छ?
their,
एजिआइआर there अथवा टिएचआइआर theirs, तिनीहरूको।
their,
योभन्दा हुज क्वेसन, यिनीहरूको सट्टामा हुज क्वेसन राख्ने गरिन्छ। कहिलेकाहीँ रामबाट के हुनसक्छ? राम्स हुनसक्छ।
Rams.
रामबाट राम्स, रामको होइन, रामको। त्यसै गरेर स्टुडेन्ट्स STUDNTS
Students.
Students पछाडि एपोस्ट्रोफी हुन्छ। STUDNTS students छ भने STUDNTS apostrophe हुन्छ। प्लुरल नाउन छ भने एपोस्ट्रोफी पछाडि लाग्छ। स्टुडेन्ट्स भनेको विद्यार्थीहरू।
विद्यार्थीहरूको।
हरूको।
जस्तो अब हामीले हुज क्वेसन राख्नु पर्यो। जस्तो कसको कोठा सफा छ,
Whose room
कसको कोठा सफा छ, कसको भन्दा हामीले
whose
whose room is
room is clean.
Whom room is clean, whose clean, sorry, whose room is clean, कसको कोठा सफा छ।
Clean.
अब हामीले विद्यार्थीहरूको कोठा सफा छ भन्दा के भन्न सक्छौँ?
Students
Students, STUDENTS,
students room is clean.
room is clean. विद्यार्थीहरूको कोठा सफा छ भन्दा स्टुडेन्ट्स रुम is clean.
Clean.
जस्तो रामको कोठा सफा छ भन्नु पर्यो भने
Ram's room is clean.
Ram's room is clean, रामको कोठा सफा छ भयो। त्यसरी मेरो कोठा सफा छ भन्नु पर्यो,
My room is
my room is clean, मेरो कोठा सफा छ। त्यसरी हुज रुम is clean, कसको कोठा सफा छ? Students room is clean, Ram's room is clean, my room clean भन्न सक्छ, होइन र?
clean. Room is clean. My room. Oh.
र अर्को हुज भनेको कसको भन्दा हामीले पजेसिभ, यसको आन्सर के हुन्छ? पर्सन हुन्छ। हुज भनेको पनि पर्सन, तर पर्सन कुन रूपमा हुन्छ?
Possessive.
यो सब्जेक्टिभ फर्ममा होइन, possessive form, my, mine, my, mine.
Possessive. My, mine. We, our, yours.
जस्तो त्यो घर कसको हो र त्यो कसको घर हो, दुईटा क्वेसन। त्यो घर कसको हो भन्दा के भन्ने? त्यो घर कसको हो, अर्को त्यो कसको घर हो, त्यो कसको घर हो।
The who is
त्यो घर भनेपछि that house आउनु पर्यो यहाँ, That house सँगसँगै आउनु पर्यो।
that house? That house
त्यो घर कसको हो, त्यो कसको घर,
is whose? Okay.
त्यो कसको हो भन्दा त्यो घर अन्त्यमा लिनु पर्यो हामीले।
Who
Whose is
is that house?
that house,
House.
whose is that house, okay, whose is that house. यसको आन्सर के होला?
That house mine.
That house बाट आन्सर दिनु पर्यो हामीले, हैन? That house is, अब यहाँ माई भन्ने हो त होइन, that house is mine, पछाडि हो that house is yours, okay, that house is his, that house is her,
My, he is her.
त्यस्तो भन्न सकिन्छ।
Yeah.
That house is mine, त्यो घर मेरो हो। That house is yours, त्यो घर तिम्रो हो, तपाईँको हो। That house is his, that house is hers, that house is Ram's, त्यस्तो भन्न सकिन्छ। त्यसरी whose is that house, एउटा हुज क्वेसन हामीले WHOSE whose plus पछि हामीले whose plus verb plus subject, यसरी सब्जेक्टलाई पछाडि लिन सक्छौँ हामीले।
Who's this? That?
भने त्यो कसको घर हो, कसको घर हो भन्ने बित्तिकै हुजको पछाडि हामी हुजको पछाडि सिधै नाउन राख्न सक्छौँ।
कसको घर हो?
कसको घर हो कसरी भन्ने? Whose house
Whose house
is
is that?
that, whose house.
Whose house is that?
अब यसको आन्सर कसरी दिने?
This house,
न
that house,
that is बाट, पहिला that अनि is. That
That is my house.
is my house. Okay, that is my house and that is your house, that is house, that is her house, that is Ram's house.
My house. Your house. That is her house. House.
अर्थात् हुजलाई हामीले दुई तरिकाले यसको क्वेसन हुजबाट हामीले दुई तरिकाले क्वेसन बनाउन सक्छौँ। एउटा हुजले सधैँ पोजेसिभ फर्म, एउटा एडजेक्टिभ र एउटा प्रोनाउन। जस्तो हुज is that house भन्दा that house is mine, that house is mine हुँदैन, that house is mine भन्नु पर्ने, Is mine.
Mine. Mine.
त्यसरी त्यो कसको घर हो भन्दा हुज हाउस is that भन्दा that is my house.
That is my house.
त्यसरी यो द्याट भनेको त त्यो भयो। This that this those, हुजसँग बढी प्रयोग हुने भनेको this that this दोजको सम्बन्ध हुन्छ।
So
This that
this, that, those,
this this those.
those.
That this दोजमा के फरक छ? What is difference between this that this those?
यो त्यो
यो चाहिँ अब सिङ्गुलर र प्लुरलाइजेसनको सम्बन्ध छ यसमा।
प्लुरल।
सिङ्गुलर र प्लुरल भनेर हामी एउटा छुट्याउन सक्छौँ। दिस भनेको यो, दिसको प्लुरल टिएचइएसई, this भनेको
यो भनेको यी
द्याट भनेको त्यो, यो सिङ्गुलर भयो।
त्यो
दोज भनेको
those भनेको ती।
यसरी this that, दिसले यो, दिसले दिसको प्लुरल this होइन।
यो this the that त्यो।
अब जस्तै क्याटको क्याट्स भए जस्तै हो, क्याटको क्याट्स भए जस्तै, बोयको बोयज भए जस्तै, गर्लको गर्ल्स भए जस्तै दिसको दिज हुन्छ। त्यसरी द्याटको दोज हुन्छ। सामान्यतया छुन सकिने स्थानमा दिस र दिसको प्रयोग गरिन्छ, छुन नसकिने स्थानमा द्याट र दोजको प्रयोग गरिन्छ। द्याट र दोजको प्रयोग छुन नसकिने स्थानमा गरिन्छ र यसको सम्बन्ध this that this दोजको सम्बन्ध पनि हुजसँग हुने गर्दछ। जस्तो अघि त हामीले द्याटबाट बनायौँ। जस्तो कहिलेकाहीँ ती घरहरू कसका हुन् अथवा ती किताबहरू कसका हुन् भनेर सोध्नुपर्ने हुनसक्छ। ती किताबहरू कसका हुन् भन्दा कसरी सोध्ने? ती किताबहरू कसका हुन् र अर्को ती कसका किताबहरू हुन्, ती कसका किताबहरू, कसका किताबहरू हुन्। अब यो this that this दोजमा हामीले कुन प्रयोग गरेर क्वेसन बनाउँछौँ?
Whose books, whose
कसका हुन्बाट भन्नुपर्ने हुन्छ। कसका हुन् ती किताबहरू, यो त अन्त्यमा जान्छ।
whose books that
whose books भन्दा त कसका किताबहरू यो हुन्छ। हुज बुक्स are those यहाँ हुन्छ।
माथि चाहिँ whose that
Whose are
are
का हुन् भन्दा whose are,
whose are
whose are those books, whose are
those book, whose are those book ए हुन् भन्यो।
those books, whose are those books. Okay, whose are those books, ती किताबहरू कसका हुन्? कसका हुन् भन्दा हुज र आर सँगसँगै आउनु पर्यो। ती किताबहरू भन्दा those books एक ठाउँमा जानु पर्यो। हेरे यसरी छुटिएको छ, ती किताबहरू कसका कसका हुन्, हुज are ती किताबहरू, those books.
Whose are
ती कसका किताबहरू हुन्, जसरी पनि हुज अगाडि आउनु पर्यो, तर आरलाई लिने कि बुक्सलाई लिने भन्ने कुरा हो।
who
अब यहाँ हुज जसरी पनि हुज पहिला आउने हो नि त हामीले, जस्तो यहाँ कसका भन्ने अगाडि आउने हो नि त,
हजुर whose
कसका भन्दाखेरि त हुज अगाडि आउने नै भयो। यहाँ पनि ती कसका किताबहरू हुन् भनेपछि कसका भन्ने बित्तिकै त हुज आउने भयो नै। तर यो कसका पछि कुन शब्द छ भन्ने कुरा हो। कसका पछि हुन् छ भने हुज are भन्नु पर्यो, कसका पछि किताबहरू छ भने हुज बुक्स आउनु पर्यो।
whose books
Books are.
are that those.
अब आन्सर के होला?
यसको आन्सर के होला? ती किताबहरू मेरा हुन्। कसरी भन्ने? यसको आन्सर के हुन्छ होला? Whose are those books को आन्सर के हुन्छ? Whose books are those को आन्सर के हुन्छ?
Those are mine books.
One number होइन, those books are mine भन्ने हो, those books नै लिनु
Those books are mine.
चाहिँ whose are those books हुँदा यहाँनिर सब्जेक्ट भनेको those मात्रै हो कि बुक्स मात्रै हो कि those books?
Those books.
Those books. Subject के हो यहाँ? Those books.
Those
Answer के हुन्छ अब? Those books
books are mine.
mine. Very good. Those books are mine.
Mine.
ती किताबहरू मेरा हुन्। अब whose books are those मा सब्जेक्ट के हो? What is subject here? सब्जेक्टलाई आरले छुट्याएको यो those subject those मात्रै हो।
Are
यहाँ चाहिँ those books subject हो भने यहाँ those मात्रै subject,
and those.
those subject
Those books.
होइन, those
Those are
are my books object
my book. Those are my books.
हो। Whose books को ठाउँमा अब्जेक्ट जान्छ, यहाँ whose ठाउँमा अब्जेक्ट जान्छ। अब्जेक्ट यहाँ सब्जेक्ट कुन हो, अब्जेक्ट कुन हो? Those books subject
Subject, whose,
कसको भन्दा mine object, mine object.
mine object.
Those books are mine object. Whose यहाँ whose भनेको पनि अब्जेक्टमै जान्छ, whose books को आन्सर पनि अब्जेक्टमै जान्छ। Whose books my books object नै हुन्छ, यहाँ mine object हुन्छ। Whose भनेपछि यहाँ के हुन्छ? अब्जेक्ट के हुन्छ? Mine.
Mine.
यहाँ अब्जेक्ट के हुन्छ? My books object हुन्छ, Object.
My books.
यहाँ mine object, यहाँ my books object. यसरी ती किताबहरू कसका हुन्? Whose are those books भन्दा those books are
Those books are mine.
है। ती कसका किताबहरू भन्दा whose books are those छ भने those are my, those are my books.
Those are my books. Books.
ती मेरा किताबहरू। ल, thank you ma'am, thank you so much. ल रोशनी म्याम, अब हामी नेक्स्ट राधा म्याम, दिलीप सर हजुरबाटै सुरु गरौँ ल। दिलीप सर, ल sir, Dilip sir, your turn. Dilip sir, hello Dilip sir,
बाबु सानो साउन्ड गर।
के हुनुहुन्छ sir? Are you busy Dilip sir?
छैन सर। हजुर सर, हजुर।
अब हामी अर्कोमा छौँ है त। जस्तो यी कलमहरू कसका हुन्? कसका कलमहरू हुन्? कसका कलमहरू हुन्?
Whose are these pens?
यी कलमहरू कसका हुन्? पहिला त हामीले कसका भन्नेलाई लिनु पर्यो होइन र? कसका भन्ने शब्दलाई के भनिन्छ इङ्ग्लिसमा?
Whose.
Whose भनिन्छ। ओके, कसका भन्दा हुज। रेडियो हो सर, हजुरको रेडियो हो। कसका भन्दा Whose, हुन् भन्दा
Whose. Whose are
यी कलमहरू भन्दा
these pens?
pens. Whose are these pens?
These pens are mine.
अब हामीले आन्सर दिँदा These pens
These pens are mine.
These pens subject बनाउनु पर्यो। Pens are हुजको ठाउँमा हामीले हुजको ठाउँमा mine।
Mine.
अरू यी कसका कलमहरू हुन् भन्दा के भन्ने?
Whose pens are these?
Whose pens are these? अब हामीले आन्सर कसरी दिनु पर्यो?
These are
Yeah, these are
my pens.
These, पहिले हामीले these लाई लिनु पर्यो, this subject भयो है त। This subject, अब भर्बमा
Are my pens.
है, पेन्स के भयो? अब्जेक्ट भयो। यसरी हामीले 1 2 3 मोडल भन्ने पनि गर्छौँ। यसलाई सब्जेक्ट भर्ब अब्जेक्टमा आउनुपर्छ हाम्रो आन्सर। अर्थात् सब्जेक्ट के हो यहाँ? These हो। अब these हो। ओके, are verb हो, my pens object हुने गर्दछ। त्यसै गरी whose pens, whose are these पेन्समा, whose are these पेन्समा these pens subject हुन्छ। These pens subject, are verb, are verb र
Mine.
Mine object हुने गर्दछ। माइन अब्जेक्ट हुने गर्दछ। सब्जेक्ट भर्ब अब्जेक्ट, त्यसलाई भन्छ SVO। Whose are these pens? यी कलमहरू कसका हुन्? These pens are mine. These pens object यहाँ अब्जेक्टमा गएको छ, यसलाई सब्जेक्ट बनाएर ल्याउनु पर्यो। किनभने आर भर्बको रूपमा काम गरिरहेको छ। These pens are mine. यो भयो त। प्लिज हजुरको अलिअलि डिस्टर्ब आएको होला है त। ल, thank you sir, thank you so much है त। हजुर अलि बढी डिस्टर्ब आयो। ल, thank you sir, thank you so much. ल, next Kumar sir, please sir. ल, मैले हजुरलाई पोस्ट दिँदैछु है सर। ल Kumar sir, okay, you can unmute.
Good evening, sir.
Good evening sir, good evening. यसमा एनी कन्फ्युजन सर? के छ यसमा? यो Whose question हामीले दुई तरिकाले बनाउन सक्दो रहेछौँ हो।
हजुर sir.
जस्तो हामीले दिसबाट बनाउनु पर्यो, यो किताब कसको हो भनेर सोध्नु पर्यो। यो किताब कसको हो, यो किताब कसको हो, र अर्को यो कसको किताब हो, यो कसको किताब हो। अब हामीले
Who is
एउटामा यो अगाडिको आन्सर हुन्छ, एउटामा पछाडिको हुन्छ। माइन्डमा फरक के हो यो पनि बुझ्नु पर्यो, आवर र आवर्समा के फरक छ त्यो पनि बुझ्नुपर्ने हुन्छ हामीले। यो किताब कसको हो भन्दा हामीले के भन्छौँ? यो किताब
who is this book? Book
पहिला त महत्त्वपूर्ण कुरा कसको होइन र?
कसको हजुर?
यहाँ पनि हुज आयो, यहाँ पनि हुज, किनकि यो दुवै के हो, कसको भन्ने बित्तिकै हुज क्वेसन हो,
Whose is this book?
Whose question. अब हुज हामीले दुवैमा राखेको, दुवैमा राखेपछि अब यो कसको भन्ने शब्दभन्दा पछाडि के छ यो कुरा महत्त्वपूर्ण रहन्छ।
हजुर
हामीले बनाउन खोजेको त हुज क्वेसन हो नि सर, होइन र?
कसको?
हामीले कुन क्वेसन बनाउँदैछौँ?
Whose books?
Whose question. यस, हामीले हुज क्वेसन बनाउँदैछौँ।
Whose books?
हामीले हुज क्वेसन बनाउँदैछौँ। हुज क्वेसन कसको भन्ने बित्तिकै हुज हुन्छ। WHOSE whose माने कसको, त्यसले पर्सनलाई देखाउँछ। पर्सन पनि के हुन्छ? पजेसिभ हुन्छ। पजेसिभ भनेको सम्बन्धवाचक हुन्छ, सम्बन्धवाचक फर्ममा हुन्छ। पजेसिभ भनेको सम्बन्धवाचक। सम्बन्धवाचक भन्नुको मतलब यो अगाडिको त होइन, यो त सब्जेक्टिभ केस हो।
I, we, you, he, she, it, they, Ram, students, यसो भन्यो भने त यो के हो? यो त सबै सब्जेक्टको रूपमा आउँछ। यसलाई भन्छ सब्जेक्टिभ केस भन्छ, प्रोनाउनको सब्जेक्टिभ केस भन्छ,
हजुर।
हैन? त्यसै गरी आईबाट my, mine, वीबाट our, ours, your, yours, his. यसको हिजको पनि दुईटा हुन्छ खासमा, his, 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 his हो, हर, हर्स। इट्सको पनि दुवै इट्स हुन्छ, it's, it's, यसको there, theirs, Rams हुन्छ, स्टुडेन्ट्स। यो दुवै पोजेसिभ फर्म हो, सम्बन्धवाचक फर्म। My adjective हो, माइन प्रोनाउन हो। यसरी बुझ्नुपर्छ हामी। किन एडजेक्टिभ हो भन्दा my अन्त्यमा एक्लै आउँदैन, माई नाउनको अगाडि मात्रै आउने भएकोले यो एडजेक्टिभ हो। जस्तो my book हुन्छ, this is my book हुन्छ, this book is my हुँदैन। सो my सधैँ एडजेक्टिभ हुन्छ किनकि यो नाउनको अगाडि आउँछ। जस्तो this is my book हुँदा बुकको अगाडि मात्र माई आउँछ, तर अन्त्यमा लेख्नुपर्दा this book is MINE mine हुन्छ, this book is my हुँदैन, माई एक्लै आउँदैन अन्त्यमा। त्यस कारणले माई के हो, नाउनको अगाडि आउने भएकोले my, our, your, his, her, its, their यिनीहरू एडजेक्टिभ हो। Mine, ours, yours, his, hers, its, theirs यिनीहरू सेन्टेन्सको अन्त्यमा एक्लै आउन सक्ने भएकोले यिनीहरू प्रोनाउन हो, जसलाई भन्छौँ हामी पोजेसिभ प्रोनाउन, सम्बन्धवाचक सर्वनाम भन्छौँ। अब हामीले अगाडिको सम्बन्धवाचक विशेषण, पछाडिको सम्बन्धवाचक सर्वनाम। माई सम्बन्धवाचक विशेषण, माइन के हो, सम्बन्धवाचक सर्वनाम हुन आउँछ। ओके, सम्बन्धवाचक सर्वनाम। अब हामीले यहाँ ख्याल गर्नु पर्यो, सम्बन्धवाचक विशेषणबाट उत्तर दिने कि सम्बन्धवाचक सर्वनाम राखेर उत्तर दिने, माइको प्रयोग गर्ने कि माइनको प्रयोग गर्ने त अब यो हुज क्वेसनमा हुज भनेको कसको भनेर हामीले क्वेसन सोध्नु पर्यो कसैलाई। जस्तो त्यो घर कसको हो, त्यो कसको घर हो, यो बगैँचा कसको हो, यो कसको बगैँचा हो, यो कोठा कसको हो, यो कसको कोठा हो, त्यो घर कसको हो, त्यो कसको घर हो। यसरी हामीले क्वेसन गर्नु पर्यो भने माई गर्ने कि माइन गर्ने। अब यहाँ आउँछ ल सर प्लिज हजुरले भन्न सक्नुहुन्छ ल, यो किताब कसको हो भन्दा के भन्ने सर, अब हुज आयो नि, कसको भन्दा हुज आयो भने हो कसको पछाडि के छ हो छ भने सिधै इज लेख्नु पर्ने हुन्छ, होइन?
Whose is book?
अब यहाँ कसको के छ यहाँ सिधै किताब छ भने हुज is होइन, सिधै हुज बुक भन्ने हो सर,
हजुर। Whose book?
हो
हजुर।
बुक। अब यहाँ के गर्ने अब ल, हुज बुक पछि त अब हामीलाई भर्ब चाहियो नि त, यहाँ अब्जेक्ट चाहियो। हुज is, यो किताबलाई के भन्ने, whose is this,
That whose is that this book?
this book हो यो किताब, हुज is this book, यहाँ हुज बुक is this भयो,
Whose book is
ठ्याक्क उल्टो जस्तो भयो। अब हामीले सब्जेक्ट खोज्ने हो, सब्जेक्ट कहाँ छ, इज भन्दा पछाडि छ, इज भन्दा पछाडि सब्जेक्ट हुन्छ, यसलाई अगाडि लिने हो। जस्तो अब हामीले आन्सर दिँदाखेरि के भन्ने, this book is, this book is,
this book is my. हजुर। This book is my.
this book
This book is my.
MINE mine, this book is mine.
My.
अब यहाँ के हो, के छ यहाँ, दिस हो नि त सब्जेक्ट, this is आइसक्यो, this is
This is my book.
Whose बुकको ठाउँमा this is my book, this is my book.
My book.
Whose is this बुकको answer, this book is mine. Whose book is दिसको answer, this is my book.
This is my book.
ती घरहरू कसका हुन्, ती घरहरू कसका हुन्, ती कसका घरहरू हुन्? ल सर अब हजुरले बनाउन सक्नुहुन्छ, ती कसका घरहरू हुन्, आन्सर हामीले वी भनेर our र आवर्स राखेर आन्सर दिनुपर्दा कसरी दिने,
Whose is house?
ती घरहरू कसका हुन्,
के घर कसको?
पहिला त कसका होइन, के हुन्छ होला सर, हुज
Whose is
कसको हो छैन, कसको हो छ कि कसका हुन्?
ती घर कसको हुन्? ए,
कसका हुन् भने होइन र? अनि इज लाग्ला कि
हजुर sir. Whose are these house?
Yes, whose are ती घरहरू भन्दा,
Whose are these
ती भन्दा त those लाग्यो sir. Those SOUSES houses, whose are those houses.
those houses?
अनि यसमा के छ?
Whose are
कसका भन्दा त यहाँ पनि हुज नै भयो होला। हुजहरू
whose
कसका पछि के छ?
houses are
Whose houses are
these?
ती भनेको छ, those.
Those
ती भनेपछि those भन्नु पर्यो। यी भन्दा these, ती भनेपछि those, यो भनेपछि this, त्यो भनेपछि that, यी भनेपछि these, ती भनेपछि those.
these those those.
ल, अब यसको आन्सर हामीले कसरी दिन सक्छौँ? Are main भयो, दुवैमा are main भयो। आर भन्दा पछाडि सब्जेक्ट हुन्छ।
Are these those houses
Yes, those houses, फेरि sir, those houses
is mine? Houses is mine. Is mine.
is कहाँ छ sir?
A are
Those houses are mine, those houses are mine भन्नु पर्यो होइन?
Those houses are mine.
यसमा whose houses are those?
Those are
Those are, yes,
those are houses is mine.
my houses,
My houses.
those are my houses,
My houses.
those are my houses. Whose are those houses? Those houses are mine. Whose houses are those?
My
Those are my houses.
house.
यसरी माई र माइनमा फरक छ। यसरी क्वेसनको आन्सर दिनुपर्दा हामीले कस्तो अवस्थामा माई प्रयोग गर्ने, कस्तो अवस्थामा माइन प्रयोग गर्ने भन्ने कुरा हो। ल, हामी डब्लुएच वर्ड डब्लुएच क्वेसन भर्खरै सुरु गरेका छौँ। हु र हुज, आज हामीले हु र हुजको बारेमा प्र्याक्टिस गऱ्यौँ। भोलि हामी हुम लगायत अन्य क्वेसन बनाउनेछौँ। आज यति नै गरौँ जस्तो लाग्यो। केही क्वेसन छ हजुरहरूको?
Okay, sir.
ल, म एकचोटि तपाईँलाई अनम्युट गर्छु र म थोरै सेयर गर्छु हजुरहरूलाई। हु र हुज, ओके, हु र whose question. Okay, any questions?
No, sir.
Share गर्नु खोजेको हु र हुज क्वेसन। ओके, हामीले हु क्वेसन भनेको को, कसले, यसले पर्सन जनाउँछ, सब्जेक्टको सट्टामा हु राखिन्छ। जस्तो राम हेल्प मी, यसको के हुन्छ होला? Who question,
Ram helped me. Who helped me?
who help, मलाई कसले सहयोग गर्यो भन्दा हु हेल्प मी हुन्छ है त।
Me. हजुर।
त्यसै गरी नेक्स्ट वान, यसरी सब्जेक्टको सट्टामा who. Sita completed her work, यो भनेको के?
सीताले फाइनल्ली काम गर्यो,
आफ्नो काम पुरा गरे। यसको हु क्वेसन के हुन्छ?
पुरा गर्यो।
Who question,
Who
who completed
completed work,
Completed.
her work, who completed her work. Okay, next number 3, The teacher and students are in the classroom.
her work?
यो भनेको
Where are teacher and student? Teacher and student.
Where are the teacher and students? होइन, who are in the class?
Who are in the class?
हामीले त who question गरिरहेको छौँ नि, Where question होइन, हामीले who question बनाउनु पर्यो।
Mm.
Okay, who are
In the classroom.
Who question भयो। These are Ram's books.
Oh, these are Ram's book. Whose are these? Whose book are these?
Whose books are these?
Whose books are these? त्यसै अब हामी नम्बर 2 मा whose है त आज पढेको।
These.
These are Ram's books छ भने यसको whose question Ramsको सट्टामा whose आउनु पर्यो, किनभने पोजेसिभ फर्म भनेको Ram's हो।
Whose are these book?
These are these books.
This book.
अब कसका हुन्? Whose books are these?
Hmm? Whose books are these?
Whose books are these?
These books are Ram's.
These books are wrong.
यसको whose question के हुन्छ होला?
Whose are these books?
Whose are
Books.
Whose are these books?
These books.
Whose are these books? यी किताबहरू कसका हुन् भन्दा हामीले whose are these books?
These books. These books.
Yeah. Whose are these books? यसरी हामीले whose question, whose are Ram's books, whose books are these, these are Ram's books, these books are Ram's छ भने whose are these books? That is her house. के हुन्छ होला?
That is her house. That is whose house is that?
Whose house?
Whose house?
Whose house is that?
Whose
That house is hers.
house is that? House is ours.
के होला यसको whose question के होला?
That house is ours.
That house is hers को whose question के हुन्छ होला?
How
That is
Whose is that house?
house is ours?
Whose is that house?
that house.
House is that house?
Whose is that house हुन्छ। That house is hers.
House is
भने whose is
Meaning चाहिँ एउटै लाग्ने, यो भन्न चाहिँ कति गाह्रो हुने रहेछ।
how
whose is that house?
house is that house?
Yeah. ल फेरि है त, These are Ram's house. ल यसको whose question के हुन्छ होला?
Whose are these house?
Whose
These are Ram's books.
These are Ram's book. Whose
books are
books are these?
Whose books are these? Whose books are these? Those books are Ram's.
these books?
Whose are these books?
Whose are those books?
Are those books?
Whose are those books?
Whose are
होइन र? Whose are those books? Those books are Ram's. That is her house.
That is her house. That is her house. Whose are
how
Whose house? Whose
whose house?
who
house
Whose house is that?
is whose is
is that? Whose house is that?
house?
होइन, whose house is that?
Whose house is that?
ल त्यसपछि अर्को, that house is hers.
Whose house is that?
Whose is that house?
Whose is that house?
Whose is that house?
Is that house? यसरी हुन्छ। अब मैले हजुरहरूलाई छोटो एउटा सानो होमवर्क हाल्छु, बनाउँछु, हजुरहरूले यो गरेर ल्याउनु होला है त। ल होमवर्क
Oh,
है त, अहिले नै बनाएँ मैले। जस्तो Homework आज कति गते?
okay, sir.
2025 कति महिना?
25, 4 महिना।
4 महिना
4 महिना।
दुई चार महिना।
10 हो कि? आज 3 तारिक होइन र?
10 तारिक।
ल अब हजुरहरूले आवश्यकता अनुसार make who or sorry who or what, तर के पढ्यौँ हामीले आज? Whose
Whose, what?
ल make who or whose questions।
Who are whose question?
ल है त, who or whose questions, make who or Whose question.
Who are whose questions?
कि त हामीले हु क्वेसन बनाउनु पर्यो हैन, कि चाहिँ हुज क्वेसन बनाउनु पर्यो। हु अथवा अर्को sorry whose question, who or whose question. जस्तो नम्बर 1, जस्तो Ramesh has drunk ALCOHOL alcohol. अब योबाट हु क्वेसन बन्छ कि हुज क्वेसन?
Alcohol. Ramesh has drunk.
हजुरहरूले ठ्याक्कै कपी गरेर हजुरहरूले पेस्ट गर्न सक्नुहुन्छ। त्यसै गरेर
Who's drink alcohol?
that's my house, that's my house.
Who's drink? Who's drunk?
अब योबाट हजुरहरूले क्वेसन बनाउनु पर्ने हुन्छ। That's my house. Number 3, त्यसै गरी those, okay, those houses
That's my house.
Mine.
are ours,
Are ours.
Those
Mine.
houses are ours.
houses are ours.
एउटा क्वेसन भन्यो है त। ल अर्को क्वेसन के बन्न सक्छ? जस्तो his books are new, his books are new. अब योबाट पनि एउटा क्वेसन बन्न सक्ने भयो।
Who is
त्यसै गरेर
book?
Students, STUDENTS, students number 5 मा है त। नम्बर 5 मा के हुन सक्छ? जस्तो विद्यार्थीहरू खुसी छन् भन्दा के भन्ने?
Students
Students are happy.
Students are happy, विद्यार्थीहरू।
Happy.
happy.
ल नम्बर 6 मा है त।
Students are happy.
Number 6 मा केटीहरूको कपाल लामो छ भन्दा के भन्ने? गर्ल्स, गर्ल्स, girls, केटीहरूको कपाल है त।
Girls
Girls hair is long, केटीहरूको कपाल लामो छ भन्दा गर्ल्स हेयर is
hair is long. Long.
7मा that त्यो कुकुर तपाईँको भन्दा के भन्ने? That is your dog, that is your dog. अब योबाट हु अथवा whose.
Who is your?
Number 8मा these, okay, these book, these bags are OURS ours. ल योबाट हु अथवा हुज क्वेसन बनाउनु पर्ने हुन्छ।
These bags are ours.
Number 9मा his pencil, PENCIL, his pencil, sorry, his pen is new, his pen is new.
Pen is new.
योबाट हु अथवा हुज क्वेसन। र लास्टमा 10 number,
Whose pen is new?
10 number
Whose pen
Ramu has been fat, Ramu has been fat, Ramu मोटो भएको छ।
has
ल यसको
Ramu has been fat.
Okay, यो 10वटा हजुरहरूलाई राखिदिन्छु।
Who has been?
हजुरहरूले यसलाई कपी गरेर ट्याक्क पेस्ट गरेर अहिले नै हाल्नु राख्नु भए पनि हुन्छ अथवा प्र्याक्टिस गर्नु होला है त।
Okay, sir.
हु र हुज क्वेसन, हु र हुज क्वेसन मात्रै हजुरहरूले बनाउनु पर्ने हुन्छ। यो होमवर्क भयो। हजुरहरूले यसै गरी नै आफैले यो भित्रबाटै कपी गर्नु होला। यसरी कपी गरेर मोबाइलमै कपी गरेर फेरि मेसेज बक्समा गएर पेस्ट गर्नु होला, एडिट गरेर फेरि पोस्ट गर्नु होला। Copy paste edit post. ल आज यति गरौँ है त। Thank you so much, have a nice time.
Okay, good night, sir. Thank you, sir.
कपीमा लेखेर पठाए पनि हुन्छ होला नि?
हजुर म्याम,
कपीमा लेखेर हजुरलाई पठाउँदाखेरि नै हुन्छ होला नि?
हुन्छ,
हस् सर।
ओके। ल आजको दिन यहाँहरूको यति गरौँ है त।
Good night, everyone. Good night.
ल Thank you, thank you ma'am.
Thank you so much, sir.